यतातिर पोखरा, उतातिर स्याङ्जा होइन? यहाँबाट स्याङ्जा र पोखरा छुट्टिने। हामी आएको दिदी अगाडि। स्याङ्जा सुरु भयो। यता त स्याङ्जा सुरु भएको होला होइन? ए, यता यस्तो पनि हुँदो रहेछ है, अटो पनि। हामी चाहिँ आज स्याङ्जा भालुटार जाँदैछौँ। स्कुटरमा। यता गाडी यता दिदी छ।
गइदियो र। अस्ति हामी कहाँ गएको थियौँ नि?
पिकनिक?
लेक साइड गएको थियौँ नि।
ए।
तपाईँ गएन नि।
हामी चाहिँ अब यहाँ स्याङ्जा भालुटारमा आइपुगेको छौँ। यहाँ एकैछिन यहाँ रोकेको। दादी, त्यसको मम्मी। बाबु पनि फर्केर आयो कि क्या हो? कस्तो धुलो उडेको छ भने बाटो साङ्लो छ क्या यो स्याङ्जाको बाटो, अनि त्यही भएर बाटो भिडियो बनाउनु पनि।
भाइरल चटपट खानु पऱ्यो।
ए, यहाँ पनि यता छ भाइरल चटपट?
त्यहाँ छ नि स्याङ्जा।
ए, बाटो चाहिँ यस्तो भसेर कति कतिले भसेको है। वइ, वइ। ए, यही हो डाँडा? ए, म धुमधाममा देखेको यही डाँडा पो रहेछ।
यहाँबाटै।
टिकटकमा त धुमधाममा देखेको थिएँ।
राम्रो हो नि।
होइन, यति यहाँनिर पो रहेछ त चाहिँ। यसमा त धुमधाममा देखाउँछ त होइन, रुखतिर। अनि यस्तो रहेछ। त्यो भित्र चाहिँ भालुपहाड यही हेर्न आएको। यता स्याङ्जा जाने। हामी चाहिँ चटपट अब यहाँ यो माथि जाँदैछौँ टावरमा। यहाँ माथि भ्यू हेर्नको लागि यहाँ माथि डाँडामा आएको छौँ। यहाँ भालु, के अरे, भालु पहाडमा को उसमा। आउने देखाइदिन्छु भने। बल्ल भेट भएको नि। देखाइदिनु पर्ने।
बल्ल भेट।
हामी यतिजना आएको होइन। स्याङ्जाको भाइरल प्लेस भालु पहाड आएको हामी। यता ठाउँहरूको नाम चाहिँ थाहा छैन। ए, एउटा वहाँ तल कसरी?
त्यही मात्रै एउटा चित्र हो,
ए, त्यो लामो पुल रहेछ है वहाँ।
अनि त्यही बाटो छिरेर अनि यता।
अनि चाहिँ यो पुलमा पनि जाने हो। ए, वहाँ तल एउटा ठाउँ रहेछ, त्यहाँ पनि जान्छु। आज चाहिँ दिन नराम्रो भएर पानी पनि लागिसक्यो, अँधेरो भएको छ। यही हो।
बसेर लाइन पारेर चटपट खाँदैछ सबैजना।
बसेको म आफूहरूकै पछाडि हो।
खानु अब।
आत्तिएर लाएर बिचमा हामी एउटा अगाडि हिँड्ने, एउटा पछाडि हिँड्ने, मैले पुनमदिलाई नि अगाडि छोरेपटनबाट अगाडि हाल्यो भने त दिदीलाई एकदम झ्याउ लाग्यो अनि म अगाडि आइदिएको। आउनु त यो खाना म धेरै खान्छु
मलाई धेरै भयो, पिरो पिरो लाग्यो कि मलाई पिरो खान सक्दिनँ।
त्यही भयो।
अझ खुर्सानी सबै रोजेर खाएको।
के अरे पिरो नखानेहरूलाई त फेरि यति नै पिरो हुन्छ क्या।
लिनु। यो पानी नि खान नजाने जस्तो
जता गए खायो भने त चटपटै हो बाहिर यस्तोतिर त है, पाउने नै चटपट पाउँछ।
अनि मोमो
त्यहाँबाट त्यहाँ जानु चाहिँ 1 घन्टा लाग्छ।
लान्न।
हामीले पनि धेरै खान्छौँ तर आज खाएको है। के त
कस्तो दिन नराम्रो भएर नि आज आउने दिनमा यस्तै नराम्रो पानी पर्ला जस्तै भएको छ, अँध्यारो फोहोर देखेको छ।
मोनिकाकोमा आजै त कहाँ हालिदिन्छ त मोनिकाले। ए सोधिदिउँ, ए नम्बर पठाइदिन्छु म। तिमीसँग नि थियो त अस्ति नम्बर।
चाहिँ सबैजना फोटो खिच्न, भिडियो टिकटक बनाउन आउँछ। अब यहाँ सबै अब रेडी हुँदैछ यता भिडियो फोटो खिच्नको लागि। यहाँ तल चाहिँ यस्तो तल चाहिँ यहाँ तल चाहिँ खोला छ।
नाइ नि भन्छ हो। झ्याउलामा त उभिँदा उभिँदा खालि झ्याउलाउनु पत्ता पत्ता खिचेर गइहाल्यो नि। आइज बहिनी।
हेलो, अब चाहिँ हामी यहाँबाट निस्केर फेरि अर्को ठाउँ जान्छौँ। अब फेरि उहाँको पुल भाइरल पुलमा जाँदैछु अनि उता खिच्ने छु। बाटो चाहिँ यस्तो गराङगुरुङ छ कि, अनि बाटो खिच्न चाहिँ अप्ठ्यारो, त्यहाँबाट जान्छु। अब चाहिँ यहाँबाट फर्केर अब भाइरल पुलतिर उहाँको त तलको भाइरल पुलमा जाँदैछौँ। यहाँ तलको पुलमा जानको लागि यताबाट हिँड्दैछौँ।
हेर्ने पाउँथ्यो होटल होइन कि अनि हो नि।
हो नि।
हाल्नु न त उता। के
यहीँ खाएर यहीँ खाउँला नि।
यो साथीको प्यान्ट झार्नु त पछाडिको बोक्ने मान्छेले होला पुरै झार्नु।
कालो प्यान्टमा त त्यस्तै हुन्छ कि।
हेर्दै नि मुख खोले है।
हामी चाहिँ यो भाइरल पुलमा जान लागेको अब यता ओह्रालो ओह्रालोबाट।
यताबाट एक टोलीले ज्याकेट हलाउने, उताकोले हलाउने, अनि आहै म आएको है म आएको है भन्ने टिकटक हाल्ने।
सिँढी सिँढी चाहिँ कुस्माको जस्तै छ कि के हो लामो है,
होइन यो त छोटो खर्च त छोटो भयो नि।
लामो देखेको के यो पनि। बिचमा मात्रै जाँदा अलिक डर लाग्छ कि कस्तो हल्लिन्छ नि त अनि
त्यो हल्लेको ठाउँमा यस्तो यस्तो गर्ने
गर्नु
बरु त अघि खाएको चटपट त भुलुल्लै वाग्ने रे।
चक्कर लागेर वाक्क खाएर। कुन गाउँ होला त्यो पारीको?
स्याङ्जाको के गाउँ हो?
हामीले इति गऱ्यौँ।
हाम्रो गाउँतिरको घरहरू त ढुङ्गै ढुङ्गाको हुन्छ यता त है।
ओके, अनि आँगनमा पनि के माटोले लिपेको नि?
माथि रहेछ ढुङ्गाको दुईवटा घर। खै माथि दुईवटा रातो
हाम्रो गाउँतिर त ढुङ्गा हुन्छ नि है,
ऊ यहाँ छ नि।
घर चाहिँ ढुङ्गाको रहेछ।
सबै धेरै जस्तो निलो टिन हुँदो रहेछ फेरि, टाढैबाट देख्छ भनेर निलो राखे होला।
निलो रातो है। रातो र खैलाको ए हो अनि रातो कता छ नि लमजुङको के हो गाउँमा घरले गाउँ हो कि गाउँमा के
यस्तो अब त ढुङ्गा त हराइसक्यो।
त्यो एउटा यस्तो ढुङ्गा टाइपको टिन पनि हुँदो रहेछ नि।
सबै निलो निलो टिनको घर। ए रातो पनि खैरो पनि, खैरो त्यो त खै लगाएको होला है पुरानो भएर,
कालगुरुले राख्दाखेरि राम्रो देखेको छ तर त्यो कलर गुरुङको बोलीमा अलिअलि गुरुङ छ भने खिया भन्ने नि हुन्छ नि, खै भन्न सक्दैन।
खै लागेछ कि खिया लागेछ भन्ने हो,
जे भने नि हो,
बुझ्यो त भयो।
जे भने नि त्यही हो, जे भने नि त्यही हो।
यस्तै हो गुरुङको बोली।
तर के अनि बोल्ने बेलामा भाषा बोल्न आउँदैन भने
यस्तै हो गुरुङको बोली। अँ।
ल आउनु।
ल स्यान्डल लाएर खिच्न मन लाग्यो यहाँ छ। म त्यो गएको रहेछ, म त फेरि कहाँ रहेछ भनेर है। ल
ल कोही चाहिँ यता यही चाहिँ टिकटक बनाउनु लागेको कि होला। अब यो पुल जाने उहाँ पार चाहिँ लामो त कति लामो रहेछ यो पनि।
भयो अरे। कति मिटर भनेर नलेखेको। ऊ त्यो भालुमा खिचेको है लक्ष्मी मैले।
पहिला पनि आएको हो।
अँ
ए हामी मात्र रहेछ नआएको चाहिँ।
ए तिमीहरू खतम रहेछौ नि। यहाँ थिएन, माथि त आएको थियो।
ऊ त्यो भालुमा खिचेर दुईजनाले यहाँ यसो गरेर खिचेर ऊ त्यो मैले हाम्रो कान्छी आमा चाहिँ हामी यहाँ बनाएको थियो।
ए
अन्त मैले साथी उहाँ पुलमा हुन्छ ऊ भनेको त अनि ब्रेडहरू खाएको त्यहीँ मागेर केरा पनि ब्यागमा राखेको थियो।
अँ
पकाउने भाँडा नि ल्याएर आएको थियो र।
अँ मन्दिर जाने भनेपछि त
मन्दिर जाने
ए
ग्रुपै आयो क्या, बसै रिजर्भ गरेर आयो
त्यो बाहुनपाटीहरूले लिएर आएको थियो कि
ए
पक्कै हो। बसेर नगर बस लिएर आएको।
रमाइलो गर्छ झन् बाटो बाटो पकाउँदै खाँदै। त्यो तीर्थ जाने यात्रा गर्ने के भन्नेहरूले पकाउँछ नि बाटोबाट, त्यस्तै गर्यो कि क्या, त्यस्तै गर्यो कि क्या।
त्यही त रहेछ क्या उनीहरूले पकाउँदो रहेछ। गुरुङकै लक्ष्मी म हाम्रो कान्छी आमा
यो
स्याङ्जाको कुन गाउँ हो भालुपाखा पनि पहाडी गाउँ, पहाडीपट्टिको भरे गुगलमा सर्च गर्नुपर्छ भालुपाखा पहाडीको गाउँलाई क्या
स्याङ्जाको कुन गाउँ हो थाहा छैन है।
के
भन्छ भनेर।
मजाको
सुरुमा त म त यस्तोमा त यता खसेको भिडियो हेऱ्यो।
खोला खोला त सुकेछ अहिले चाहिँ। यता त गुराँस नफुल्दो रहेछ है।
अँ है, यता त गुराँसै न हो।
अँ यत्रो वन भएर पनि गुराँसै छैन त यता त।
यतातिर नहुने त्यो यो वनमा भालु भालु
सल्लाह
गर्मी ठाउँमा नहुँदो रहेछ कि क्या हो है, त्यही भएर पो छैन।
भालु बस्थ्यो होला क्या पहिला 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 भालु बस्थ्यो होला, अनि त्यही भएर भालु पखाल भन्ने होला। तर बसेको होला सबै आएर भालु बस्यो। यस्तो गर्दै आयो है, भिडियो गर्दैछ होइन फेरि।
होइन यसो हल्लाउँछ नि पुल यस्तो गरेर क्या,
यो पुल हल्लिए पो त अनि यता भेट्छ यता भेट्दैन दुईजना।
बिचमा हल्लिन्थ्यो होला है, छेउमा भएकोले नहल्लेको होला है।
अँ अब त सकिने लाग्यो नि त। उता त्यो रेलिङमा जान त यताबाट चढेर जाने रहेछ क्या है। त्यता हान्दा चाहिँ ओ हेर्ने के के रेलिङमा
उहाँ माथि पुगिँदो रहेछ।
सक्यो पुल।
बरु पानी चाहिँ किन्नु कति रुपियाँ हो पानी?
चिसो छ, उजुर छ।
कति रुपियाँ अरे?
यहीँ दिन्छ क्या।
यत्रको भालु हेर्नु जाने पहिला, अनि त्यो माथि
अघि मैले किनेको खान्न भनेको यो त एकदम ज्ञानी हो क्या मेरो। यो राखे पनि यो ठिक रहेछ, आँखामा राखे नबिसाउने आयो रहेछ।
कति ठुलो भालु बनाएको रहेछ। माला लगाएको के हो त्यो सेतो चाहिँ?
अँ भालु ए अब
भालुले माला लगाएको कि के हो सेतो?
यसरी खिच्न त पाइयो।
यो त्यहाँ भालुमाथि नचढ्नु भनेको यहाँ नचढ्नुको मेच के रहेछ क्या?
माथि चढ्न त्यो नपाउने होला नि, तल मात्रै
होइन यहाँ त राख्ने
पाइन्छ त्यहाँ माथि टेक्न पाइएन, फोटो त पाइन्छ उता बसेर।
पाइन्छ पाइन्छ।
अङ्कल होइन, त्यो अङ्कल पनि
अलि उता जाऊ न, हो त्यो बिचमा जाऊ न, हो हो त्यहाँ।
हो त्यहाँ उभिन बाबु हो। राम्रोसँग अब यस्तो यस्तो पनि हान,
अँ ज्ञानी हो कि
यस्तो नि हान बाबु, त्यो मम्मीले भने मात्रै हो।
त्यो माथि भालु माथि मात्रै देख्यो, अनि त्यो बच्चाहरूलाई के थाहा हुन्छ र? त्यत्रो बोर्ड लेखेर राख्नु पर्यो
भन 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 भाइ हो।
ज्ञान
होइन, के यत्रो बोर्ड राख्नु पर्यो होइन साथी हो?
हो नि, त्यसो हामी आउने बित्तिकै त्यस्तो हेर्दैन। हामी चाहिँ इङ्ग्लिस पढ्नेले अब नेपाली कहाँ जान्छ?
नेपाल जान्दैन,
नेपालीमा आँखै जान्न, नेपाली पढ्न जान्दैन, इङ्ग्लिस अँ नेपाली पढ्न जान्दैन, इङ्ग्लिस जान्छ।
फेरि सुस्तै बोल्न पनि जान्दिनँ म त, अब अलिकति हल्लै हुन्छ।
इङ्ग्लिस देखेपछि फेरि आँखा देख्दैन।
आँखा देख्दैन।
फोटो खिच्ने।
आउनु ल यहाँ, सबै भिडियो मात्रै नबनाउनु।
यो चाहिँ फेरि अर्को ठाउँ, अर्को ठाउँमा अझै ठाउँ पछि अनि खिच्नु पाइँदैन।
यहाँ म दुईवटा लिएर जान्छु। लु त छैन, ल ल ल सिधै जानु पर्यो ल।
हातमा समय सैलुङटेगुमा फगाइ लानु रे।
होइन, हामी अहिले तिनजना पऱ्यौँ। अँ दुइटा माउ, दुइटा माउ।
ए।
यहाँ फेरि उ त्यो डिल पनि रहेछ फेरि अर्को है। यहाँ चाहिँ कति राम्रो रहेछ झन् ऊ सबै बस्ने उसहरू बस्ने कुराहरू पनि हेर न है। यहाँ त राम्रो रहेछ बस्ने कुराहरू पनि सिटहरूको।
ल यता हेर्नु, यता।
हेर्नु हेर्नु।
भयो।
बच्चा जस्तो गरिराख्नु। स्याङ्जामा होइन आदि खोला भनेको कुन रहेछ त नि आदि खोला? कुन हो आदि खोला भनेको? ए।
आदि खोलामा एउटा मिसी यो मिसीमा त।
ए, पातलो भन्दा त अलि राम्रो भएको है राम्रो त।
अलिकति मोटा होइन। यो दिदी जस्तो त होइन है फेरि।
दिदी जस्तो पनि ठिकै छ।
दिदी र म जस्तो होइन। हामी त मान्छे घट्दै जान्छ, हामी त बढ्दै जान्छ है।
हामी नि घटिन्छ।
ल गाइज, यहाँ भिडियो आछ। आज हामी कहाँ आएको?
भालु पहाडमा।
कहाँ रे? अँ, निश्चलले नि भन्यो। तर तुयालो लाएको दिन भएको छ। गाडीको बाटो चाहिँ ऊ त्यहाँ छ, त्यहाँबाट पाल्पा जान्छ।
म चाहिँ
अब फर्केको यहाँबाट, त्यो भालु पहाडबाट फर्किनु लाग्यो। अब पानी परि लागिसक्यो। आज दिन कस्तो नराम्रो भएको छ नि घुम्न आउने दिनमा पानी पर्नै लागिसक्यो। अब यहाँबाट फर्किँदैछौँ। अनि हामी चाहिँ माथि रोडमा छ स्कुटर, अनि त्यहाँबाट घर जाने। अब चाहिँ भालु पहाडबाट हामी फर्किन लाग्यो, घर फर्किन लाग्यो। त्यो उकालो चढाएको स्यास्या भयो। अब चाहिँ घर फर्किने। यो बाटोको त के देखाउने अहिले देखाउने बाटो। अब घर फर्किन लाग्यो हामी।